नेपाल कसरी चल्दैछ? रेमिटान्स, हाइड्रोपावर र खेतीपातीको हिसाब किताब। नमस्ते साथीहरू, आज हामी ठुला ठुला तथ्याङ्क होइन, हाम्रो देश नेपालको खल्तीमा पैसा कहाँबाट आउँछ र कहाँ जान्छ भनेर सजिलो भाषामा कुरा गर्नेछौँ। के तपाईँलाई थाहा छ, नेपालको अर्थतन्त्र एउटा यस्तो घर जस्तै हो जहाँका छोराछोरी बाहिर कमाएर पैसा पठाउँछन् अनि मात्र घरको चुलो बल्छ। सबैभन्दा पहिले कुरा गरौँ रेमिटान्सको। तपाईँले अघिको फोटोमा देख्नुभयो नि, नेपालको कुल आम्दानीको झन्डै 27% हिस्सा विदेशबाट आउने पैसाले ओगटेको छ। सजिलो अर्थमा भन्नुपर्दा यदि नेपालले 100 रुपैयाँ कमाउँछ भने 27 रुपैयाँ खाडी मुल्क मलेसिया, साउदी, कतार र अरू देशमा पसिना बगिरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पठाएका हुन्। यसले के गर्छ? यही पैसाले गाउँमा स्कुलको फी तिरिन्छ, नयाँ घर बन्छन् र पसलमा सामान किनबेच हुन्छ। यो हाम्रो देशको सबैभन्दा ठुलो सपोर्ट हो। दोस्रो ठुलो कुरो बिजुली, हाइड्रो पावर। पहिले हामी इन्डियाबाट बिजुली किन्थ्यौँ, तर अहिले समय फेरिएको छ। नेपालले अहिले आफ्नै खोलाबाट बिजुली निकालेर इन्डिया र बङ्गलादेशलाई बेच्न थालेको छ। गएको केही महिनामै नेपालले अर्बौं रुपैयाँको बिजुली बेचिसक्यो। यो हाम्रो देशको यस्तो व्यापार हो जसले भविष्यमा हामीलाई धेरै धनी बनाउन सक्छ। अब कुरा गरौँ कृषिको, खेतीपातीको। नेपालको झन्डै 24% आम्दानी खेतीपातीबाट आउँछ। सजिलो अर्थमा भन्दा धान, मकै, गहुँ र तरकारी यो हाम्रो आफ्नै पसिना हो। यद्यपि हामी अझै धेरै सामान बाहिरबाट किन्छौँ, तर खेतीपातीले धेरै नै नेपालीलाई रोजगारी दिएको छ। अन्त्यमा पर्यटन। सगरमाथा, जनकपुर धाम, पशुपतिनाथ हेर्न आउने विदेशीले खर्च गर्ने डलर वा भारतीय पैसा नेपालको अर्थतन्त्रलाई बलियो बनाउँछ। सन् 2025 र 26मा पर्यटकको सङ्ख्या धेरै बढेको छ, जसले गर्दा होटल र गाइडहरूको कमाइ राम्रो भएको छ। भनेपछि आजको दिनमा नेपाल एउटा यस्तो घर हो जुन रेमिटान्सले टिकेको छ, बिजुलीले आशा जगाएको छ अनि पर्यटन र खेतीपातीले अघि बढ्न खोज्दैछ। साथीहरू, तपाईँलाई के लाग्छ? हामीले विदेशबाट आउने पैसालाई नेपालमै उद्योग खोल्न प्रयोग गर्यो भने हाम्रो देश कस्तो होला? तल कमेन्टमा आफ्नो विचार लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।